कदापि बिल्कुल होइन। हामी योजनाबद्ध ढङ्गबाट थुप्रै वर्ष अगाडिदेखि सुन्दै, बुझ्दै, मनन गर्दै, अनुसन्धान गर्दै, हाम्रो ल्याकत, हाम्रो छाती छाम्दै, युवाहरूको ढुकढुकी मन तौलिँदै यो निष्कर्षमा पुगेर वर्ष 2024 को नेतृत्वको यो चेन गलामा लागेको आधा घन्टा नबित्दै त्यहाँबाट हामीले प्रमुख अतिथि नभएर प्रमुखज्यूलाई राखेर उद्घोष गरेका थियौँ। दुर्व्यसन विरुद्धको अभियानको रूपमा गोवर्धन जेसिसले उपयुक्त तिथिमितिमा यो कुरा घोषणा गरौँ, अगाडि बढौँ, यो आर्मी जस्तै अगाडि बढौँ। आज भयो, त्यो पनि सोच उडायो। अस्ति वडाध्यक्षज्यूले भन्नुभयो जगदीश चोकमा थोरै समस्या छ, अन the spot साथीहरूसँग सल्लाह गर्छु भन्यो, मैले भनिनँ त्यहाँ कहिले के गर्नुपर्छ। अन the spot 3 मिनटभित्रमा डिसिसन निकालेर हामीले आज बेलुका 6:30 बजीदेखि कार्यक्रम सञ्चालन गरेका छौँ। शब्दमा फरक पर्छ, भावनामा फरक पर्छ, कुरो त्यही हो। जति गरे पनि जो पूर्व अध्यक्षज्यूले राखिसक्नु भएको छ, प्रमुख अतिथिज्यूले राखिसक्नु भएको छ, आदरणीय बरबरीज्यूले राखिसक्नु भएको छ, म शब्द फरक पारेर भाव त्यही दर्शाउन चाहन्न। हामीलाई थाहा छ भुसको आगो जस्तै सल्किरहेको छ दुर्व्यसनीको महामारी, महसुस गर्ने गरी अगाडि दन्दनै अगाडि बढिरहेको छ। तर डाटामै हेर्ने हो भने पनि, आधिकारिक डाटामै हेर्ने हो भने पनि 1-1.5 लाख सरकारी डाटा छ, तर यो 8-10 लाख नेपालको हकमा पुगेको भन्ने कुराहरू छ। अहिले 5% वर्षको 5%को दरले दुर्व्यसनीको रेकर्ड बढ्दैछ। विज्ञहरू बताउनुहुन्छ कि अब यो रेसियो सन् 2030सम्म 43%ले यो रेसियो बढ्नेवाला छ। भनेपछि यसको निमित्त मैले निवेदन हाल्ने कहाँ कुनै कार्यालय छैन कि यो अभियानको विरुद्धमा आजबाट लागौँ, अगाडि बढौँ। मेरो छोरो बिग्रियो, मेरो छिमेकी बिग्रियो, मै आफै बिग्रेँ, मलाई परामर्श चाहियो, मलाई वैज्ञानिक मनोवैज्ञानिक वैद्यता चाहियो, कहीँ छैन। त्यसो भएको हुनाले यो समाजको मान्छे भएको हुनाले मानिस, मानव अथवा आम नागरिक भएको हैसियतबाट, सामाजिक प्राणी भएको हैसियतबाट हामीले विषयमा सोच्नुपर्ने आवश्यकता हामीले ठहराएका छौँ। यहाँ नभन्दा हुन्थ्यो, अस्ति भर्खर एफएम प्लसको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, तर के हुँदो रहेछ भने कतिपय कुरा जबसम्म हाम्रो माग, जबसम्म हाम्रो अभियान पुऱ्याउँदैन तबसम्म त्यो कुरा पटक पटक खेप खेप चोटि चोटि भन्नुपर्ने रहेछ। म फेरि दोहोऱ्याउँछु, विभिन्न आत्महत्याका घटना, विभिन्न एकले अर्कालाई हत्या गर्ने, चोरी गर्ने, डकैती गर्ने, यी जति पनि विकृति विसङ्गतिहरूको जर्जर समाज बन्दैछ, यसको मूलमा गएर खोज्ने भने त्यो कुनै रामबहादुर, कुनै श्यामबहादुर, कुनै हरिबहादुर, कुनै चाहिँ व्यक्तिले त्यो हत्या गरेको भन्ने निष्कर्षबाट कम्तीमा म चाहिँ अलि अलग रहन थालेको छु। त्यसको कारक भनेको यो दुर्व्यसन रहेछ, लागु औषध नै रहेछ। त्यस भएको हुनाले यो अभियानमा हामी होमिएका छौँ। एकजना हामी नाटक मञ्चन गरिरहेका छौँ र हाम्रो निर्देशक चाहिँ भगवान हो। त्यस्तै गोवर्धन जेसिसले नाटक मञ्चनको कार्यशाला गर्न आँट्दैछ। हाम्रो निर्देशक हाम्रो भगवान आदरणीय बरबरीज्यू यहाँ आउनुभएको छ। उहाँले वर्षौँदेखि गोवर्धन जेसिसलाई जुन प्रकारले गुण लगाउनु भएको छ, जुन छाप छ, जुन उहाँलाई देखेर हामीले यो परिकल्पना गर्नको निमित्त हाम्रो सोचले यो सम्भव थिएन पनि होला, तर हाम्रो सोचले यो कुरा सम्भव भएको हुनाले यो सोचसँग सोच, मनसँग मन, मुटुसँग मुटु गाँसेर मात्रै यो खालको कार्यशालाको परिकल्पना हामीले गर्न सकेका छौँ। त्यस भएको हुनाले आदरणीय बर्बरिकज्यू, जो उहाँको डिमान्ड आजको मितिमा उहाँलाई अन्तर्वार्ता दिन फुर्सद छैन, उहाँको सबै अन्तर्वार्ता सेयर गर्न हामीले सकिरहेका छैनौँ, छाप छाप दिनै पछि भोलि पनि यहाँ सकिने बित्तिकै लगत्तै भोजपुरको निम्ति दोस्रो प्रचार रहेको। हिजो अस्ति भर्खर पाँचथरको सकेर आउनु, त्योभन्दा अगाडि डोटी दार्चुलाको ठुलो चाहिँ के भन्दाखेरि प्रोजेक्टहरू सकेर आउँदै हुनुहुन्छ। हामीलाई यति धेरै माया गरेर जुन दिन हामीले भनौँ, जुन दिन चाह्यौँ हाम्रो समयमा जुन आइदिनुहुन्छ, एकदमै आभार व्यक्त गर्दछु। वडा कार्यालय स्थानीय सरकारको आदरणीय आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँको हौसला, उहाँको प्रेरणा, उहाँले तपाईँहरू लाग्नुहोस्, यसको निमित्त सदैव म अग्रपङ्क्तिमा हुनेछ तपाईँलाई साथ सहयोग गर्नको निमित्त भन्ने आँट भरोसाले आज हामीले यो कामहरू गर्नको निमित्त अगाडि बढिरहेका छौँ।